अथवा भारत र नेपालको बीचमा भएका विगत कालमा जे जति सन्धि सम्झौताहरू छन् ती सन्धि सम्झौताहरू, असमान प्रकारका सन्धि सम्झौताहरू खारिज गर्नुपर्दछ र खारिजीको घोषणा नेपाल सरकारको तर्फबाट गरिनुपर्दछ। किन त भन्दाखेरि चाहिँ एकपक्षीय ढङ्गले गरिएका मतलब भारतले उसले विगतका सन्धि सम्झौताहरूभन्दा विपरीत ढङ्गले चाहिँ एक प्रकारले त्यसलाई उल्लङ्घन गरेर चाहिँ नाकाबन्दी गरिसकेको अवस्थामा त्यो सन्धि सम्झौताको अस्तित्व रहँदैन। एउटा पक्षले उल्लङ्घन गरिसकेपछि, एउटा पक्षले छोडिसकेपछि ती सन्धि सम्झौताहरू कायम रहँदैन। अब त्यसलाई विधिवत रूपले घोषणा गर्न मात्रै बाँकी हुन्छ। त्यसकारणले डिफ्याक्टोको रूपमा भन्ने हो भने सन्धि सम्झौताहरू खारिज भइसकेका चाहिँ छन्। त्यसकारणले अब त्यसलाई चाहिँ विधिवत रूपले चाहिँ घोषणा गरेर चाहिँ ती सन्धि सम्झौताहरू खारिज गर्नुपर्दछ। खास गरिकन सन् 1950को सन्धि सम्झौता, गोर्खा भर्ती केन्द्रदेखि लिएर चाहिँ जलस्रोत सम्बन्धी चाहिँ सन्धि सम्झौताहरू र बिपा सम्झौता लगायतका चाहिँ विगत कालमा जे जस्ता सन्धि सम्झौताहरू गरिएको छ र ती सन्धि सम्झौताहरू सबै सन्धि सम्झौताहरूको उल्लङ्घन गरेर चाहिँ भारतले एकपक्षीय ढङ्गले नाकाबन्दी गरिसकेपछि उसले त्यो सन्धि सम्झौता पालना गर्नुपर्ने कुनै जरुरी नदेखेर चाहिँ उसले भङ्ग गरिसकेपछि हामीले पनि आफ्नो तर्फबाट त्यो भङ्ग भएको घोषणा गर्नुपर्दछ।